भोलिको श्रमदान कोकातिरै पो हुन्छ कि के हो?
भोलिको श्रमदान चाहिँ यो पाइप यता ल्याउँदैछ नि, ल्याएको पुरानो पाइप छ नि, त्यसमा चाहिँ जग्गा कोही ठाउँ अलिक खुल्ला जग्गामा छ नि, हो त्यसलाई चाहिँ
हजुर हजुर। ए
पुर्ने अभियान भोलिदेखि।
भोलिदेखि स्योर हो?
भोलिदेखि पुर्ने अभियान, स्योर। भोलि अघि मेयर साहबले भनिसक्नु भएको छ भोलिको लागि।
ए यो
अब फेरि के के हुन्छ अनि अहिले
यो पुरानो पाइपलाई पुर्ने कि नयाँलाई?
नयाँ होइन, पुरानोलाई।
पुरानोलाई त्यो माथि यो कहाँदेखि उता पुर्नु हुने त्यो चाहिँ?
खै त्यो अब मेयर साहबले कहाँदेखि पुर्नुहुन्छ, ग्रिन टीमा ल्याएर उहाँले लिएर जानुहुन्छ,
ए भोलि चाहिँ जेस भनेपछि श्रमदाताहरूले गैँतीहरू बोके हुन्छ है?
बोकेर जानु पर्यो। त्यही हो,
गैँती बेल्चा है, झम्पल बोकेर जाँदा हुन्छ भोलि।
जानुहुन्छ।
मामा, अहिले अब यो दोस्रो कोकाको पाइप कति किलोमिटरसम्म यता आउँदैछ मामा?
अहिले त्यस्तै 8-10 किलोमिटर आयो ल।
8-10 किलोमिटर आइसक्यो है।
कहाँ पुगेछ म पनि गएको छुइनँ होइन।
हजुर हजुर हजुर।
श्रमदान त उहाँहरूले दिनको आधा घन्टा जस्तो बढ्ता गरेको छ,
आधा घन्टा एक घन्टा है?
एक आधा घन्टा भनौँ न।
हजुर हजुर।
अब 25 जनाले आधा घन्टा गर्दाखेरि कति हुन्छ नि?
आधा आधा घन्टा, 12.5 घन्टा एक दिन एकजनाको भयो होइन?
12.5 घन्टा एक दिनको, एक दिन कहाँ 12.5 घन्टा, 8 घन्टा मात्रै एकजनाको, एक दिन आधा हो नि।
8 घन्टा अन्त एक दिन आधा, ओ सरी 2 दिनै जस्तो भयो भनौँ न।
साढे
दुईजना एकजना आधीको चाहिँ श्रमदान हुँदैछ प्रत्येक दिन भयो।
हुँदैछ।
र अब उहाँहरूले चाहिँ अहिले श्रमदान गरिराख्नु भएको छ कि कसरी चाहिँ अहिले यो थोरै थपिएको?
अनि श्रमदान त अहिले गरेको छैन होइन, बेलुका बेलुका गर्छ।
हजुर। बेलुकाको प्लस ओटी चाहिँ श्रमदानमा लगाइदिनुहुन्छ है?
एकचोटि चाहिँ श्रमदानमा कष्टलाई एउटा मर्म बुझेर आफ्नो ठाउँ आफै बनाऊ भन्ने हिसाबले अनि गरेको छ। अनि अर्को कुरो के छ भने अब हाम्रो उद्देश्य हो राम्रो बनाऊ होइन, कोही अप्ठ्यारो नहोस्, केही समस्या नपरोस् भन्ने उद्देश्यले काम गरिरहेछ, खटिरहेछ होइन, त्यही हो।
हजुर। जसो पनि यति बेला यो पथमार्ग धमाधम फेरि काम हुँदैछ र अब के कति छ भन्ने विषयमा
कतिजना पुग्दैछ?
म यहाँ दत्त कुमार लिम्बू हुनुहुन्छ मामा। मामा सेवारो नमस्कार, गुड मर्निङ।
सेवारो सेवारो सेवारो, गुड मर्निङ।
बिहानै आइपुग्नु भएछ नि हजुर त है यसरी?
यहाँ बिहानै कहाँको म त उहाँ ग्रिन टीमा सुम्नेमा पारुङको पैसा, कोकाको दोस्रो कोकाको पैसा उठाएर अनि भर्खर आइपुगेको भनौँ न।
हजुर हजुर। ए अनि मामा यो अहिले भर्खरै अब तपाईँ त उताला ग्रिन टीमा मैले यहाँ फेसबुकमा देखाएको थिएँ मेरो साहबको उसमा अहिले यहाँनिर यो
मेरो मेरो मेरो
अनि मामा यो अब ठ्याक्कै यो पथमार्ग अहिले यसरी काम धमाधम हुँदैछ। अब मामा यो कति काम भयो र कति काम बाँकी छ? अब अस्ति त भन्दै हुनुहुन्थ्यो लगभग 2 दिन जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो, फेरि थपिएको जानकारी पाएँ मैले, के हो थप्नु भएको हो?
यस्तो छ, त्यो सबै यो माइल मिटरमा चल्दैछ कि।
हजुर
अनि यहाँ हाम्रो भाना भान्जाहरूलाई चाहिँ बिन्ती गरेर होइन, उहाँहरूले चाहिँ एक्स्ट्रा एक्स्ट्रा समय दिएर पनि आफ्नो ठाउँ आफै बनाऊ भन्ने भावना भएर चाहिँ अलिकति थपेको हो।
हजुर।
अब किन लङ्कामा गएर बित्तामा हार्नु, आफ्नै ठाउँ त बनाउने हो, यो कसैको के होइन भनेर उहाँहरूले चाहिँ एउटा श्रमदानको रूपमा थपिदिएको छ, गरेको छ।
हजुर हजुर। ए भनेपछि यो उहाँहरू अहिले श्रमदान गर्दै हुनुहुन्छ?
त्यही भएर खुसी लाग्छ मलाई। कति श्रमदान पनि छ होइन।
हजुर।
श्रमदान त उहाँहरूले दिनको आधा घन्टा जस्तो बढ्ता गरेको छ,
आधा घन्टा एक घन्टा है?
एक आधा घन्टा भनौँ न।
हजुर हजुर।
अब 25 जनाले आधा घन्टा गर्दाखेरि कति हुन्छ नि?
आधा आधा घन्टा, 12.5 घन्टा एक दिन एकजनाको भयो होइन?
12.5 घन्टा एक दिनको, एक दिन कहाँ 12.5 घन्टा, 8 घन्टा मात्रै एकजनाको, एक दिन आधा हो नि।
8 घन्टा अन्त एक दिन आधा, ओ सरी 2 दिनै जस्तो भयो भनौँ न।
साढे
दुईजना एकजना आधीको चाहिँ श्रमदान हुँदैछ प्रत्येक दिन भयो।
हुँदैछ।
र अब उहाँहरूले चाहिँ अहिले श्रमदान गरिराख्नु भएको छ कि कसरी चाहिँ अहिले यो थोरै थपिएको?
अनि श्रमदान त अहिले गरेको छैन होइन, बेलुका बेलुका गर्छ होइन।
हजुर। बेलुकाको? हजुर।
श्रमदान त उहाँहरूले दिनको आधा घन्टा जस्तो बढ्ता गरेको छ,
आधा घन्टा एक घन्टा है?
एक आधा घन्टा भनौँ न।
हजुर हजुर।
अब 25 जनाले आधा घन्टा गर्दाखेरि कति हुन्छ नि?
आधा आधा घन्टा, 12.5 घन्टा एक दिन एकजनाको भयो होइन?
12.5 घन्टा एक दिनको, एक दिन कहाँ 12.5 घन्टा, 8 घन्टा मात्रै एकजनाको, एक दिन आधा हो नि।
8 घन्टा अन्त एक दिन आधा, ओ सरी 2 दिनै जस्तो भयो भनौँ न।
साढे
दुईजना एकजना आदिको चाहिँ श्रमदान हुँदैछ प्रत्येक दिन भयो र अब उहाँहरूले चाहिँ अहिले श्रमदान गरिराख्नु भएको छ कि कसरी चाहिँ अहिले यो थोरै थपिएको?
हुँदैछ। अनि श्रमदान त अहिले गरेको छैन होइन, बेलुका बेलुका गर्छ।
हजुर, बेलुकाको प्लस ओटी चाहिँ श्रमदानमा लगाइदिनुहुन्छ है?
एकचोटि चाहिँ श्रमदानमा लगाइदिन्छ, कष्टलाई एउटा मर्म बुझेर आफ्नो ठाउँ आफै बनाऊ भन्ने हिसाबले अनि गरेको छ। अनि अर्को कुरो के छ भने अब हाम्रो उद्देश्य हो राम्रो बनाऊ होइन, कोही अप्ठ्यारो नहोस्, केही समस्या नपरोस् भन्ने उद्देश्यले काम गरिरहेको छ, खटिएको छ होइन, त्यही हो।
हजुर। भनेपछि उहाँहरूले आजसम्म यो पदमार्ग बनाउनु भएको कति दिन भयो मामा?
यो पदमार्ग बनाएको चाहिँ आज 32 गते होइन, भनेपछि आज 32 गते नै 2 महिना 5 दिन भयो।
असार 32 गते। हजुर, 2 महिना 5 दिन।
5 दिन
2 महिना 5 दिनसम्म चाहिँ उहाँहरूले जस दिनको एउटा एकजना र आधी भनौँ न होइन, एउटा खेतला र आधी खेतला चाहिँ श्रमदानमा उहाँहरूले दिँदै हुनुहुन्छ, टाइम दिँदै हुनुहुन्छ।
दिँदैछ।
जस्तै अब अरूतिर
अलिक सोह्र ल भन्छ, अलिक मुनि मुनि छ,
काम गर्यो भने चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ
धेरै फरक छ
टाइममै गइहाल्नुहुन्छ, टाइममा है, आकाश पाताल
होइन, धेरै फरक छ, धेरै फरक छ। अब उहाँहरू अरू ठाउँमा काम गर्दाखेरि सुक्खा हुन्छ, ठ्याक्कै जाने ठ्याक्कै सक्यो टापिदिइहाल्ने।
हजुर,
तर अब यहाँ चाहिँ त्यस्तो छैन। अब यहाँ चाहिँ तपाईँको हेल्प, इच अदर हेल्प भन्छ।
हजुर हजुर,
अनि तपाईँको अब कति दाताहरूले पनि खाजा खर्चहरू दिएको छ, चियाहरू दिएको छ, सुप खाने पैसाहरू दिएको छ होइन।
हजुर,
उहाँहरूलाई दियो, हस्तान्तर गर्छु म। उहाँहरूले चामल त्यो के अरे सुपहरू, कहिले लोकल कुखुरा, कहिले भैँसीको हड्डीहरू, सुपीहरू, सुपहरू बनाउँदै खुवाउँदै अनि काम गर्दै हुनुहुन्छ उहाँहरूले। त्यही हो, अब यस्तै हो।
हजुर।
अनि
अहिले अब मामा यो 2 महिना 5 दिन भयो है, अब कति दिन जस्तो लाग्ला त मामा?
हजुर,
अस्ति त 2 दिनमा सक्छु भन्दै हुनुहुन्थ्यो, फेरि थप्नु भएछ।
अब यस्तो छ नि हजुर, यस्तो छ, यो प्राकृतिकले पनि गर्छ क्या।
हजुर,
अनि अब वेदर ठिक भयो भने अब आजभोलि पर्सितिर सकिहाल्छ।
हो हो, हजुर,
वेदर ठिक भयो भने यस्तो पानी पर्ला जस्तो भयो भने अब पानी पर्दा त बाला बोक्नु भएन, बिरामी भइहाल्छन्।
हो हो,
सबै बिरामी भएर यो पानी तप तप चोएपछि त बिरामी भइगयो नि, पाछेर के के भएर।
हो हो,
अनि गाह्रो पनि लाउनु मिलेन, सिमन्टी पनि गर्नु मिलेन।
मिलेन। हजुर,
यो मिल्यो भने अब एक दुई दिनमा सक्छौँ होला, किनभने अब धेरै छैन, अब पुग्नुपर्ने माथि पुग्ने पुग्यो अघि, माथि पुग्यो।
ए हजुर हजुर हजुर,
अब तलतिर फिनिसिङहरू गर्ने अलिअलि बाँकी रहेको छ, त्यो सिँढीहरू लाउनु, धेरै सिँढी छ, त्यसले गर्दाखेरि ढुङ्गा अझै तपाईँको एक दुई ट्रिपै पो लाग्छ।
हजुर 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 हजुर, ए भनेपछि अब
अनि अब ढुङ्गा ओसार्नु पर्यो, बालुवा लानु पर्यो, अनि त्यसले गर्दाखेरि समस्या छ।
हजुर समस्या छ है। यो बालुवा त यहाँबाट बिहानभरमा कति टिप बोक्नुहुन्छ माथि? 2-3 किलो
उहाँहरूले दिनभरिमा 8 ट्रिपभन्दा लानु सक्दैन।
सक्दैन है, टाढो छ नि त है।
अनि बिहान
कतिचोटि बिसाउनुहुन्छ यहाँको ख्यालमा मामा, तपाईँको ख्यालमा?
2 खेप बिसाएर लान्छ, 2 खेप बिसाउँदा पनि पुग्छ, नभए पुग्दैन।
2 खेप बिसाउनुहुन्छ है। उहाँहरूको त्यो डढालो त सबै पिल्सिसक्यो होला त है?
यहाँ बसेको त गोरुको काँध भइसक्यो नि, यस्तै त हो।
है
सुख त कहाँ हुन्छ र, काम गरेपछि त अब विकास गर्नु, काम गर्नु भनेको त्यसै होइन नि।
हो,
अब तलब, अब उहाँहरूलाई त्यो के अरे दिनको ज्याला त्यसै आउँदैन नि, साह्रो छ बाहिर।
हजुर हजुर, आउँदैन। हजुर, र अहिले काम पनि पाइराखेको छैन नेपालमा होइन, जहीँ पनि।
अब यहाँ त सजिलो छ नि। अब तपाईँको सबै फेरि दिनमा 25 जना नै लाग्छ भन्ने छैन।
हजुर,
कारण किनभने काम नसक्नेहरू अब थकाइ लाग्छ, छुट्टी पनि लिन्छ होइन।
हो,
कहिले 15-20 जना हुन्छ, कहिले 22 जना हुन्छ, कहिले त्यस्तै हो। अनि कसैलाई के आपत्ति आइलाग्छ, बिरामी हुन्छ, ज्वरो आउँछ।
हजुर
यो बाटोले मान्छे धेरै ज्वरो आयो, धेरैले पखाला लाग्यो, साह्रो छ।
हजुर हजुर, साह्रो छ।
भन्नु चाहिँ सजिलो छ।
अनि मामा अब यो धरानको विकासको लागि मेयर हर्क साम्पाङको चाहिँ यसरी समन्वय गरेर उहाँको खम्बा रहेर तपाईँ काम गर्दै हुनुहुन्छ है।
हजुर हजुर, यो पनि सोर्दियो ल भन्छ, अलिअलि थुप्रै छ हौ यहाँ।
एउटा तपाईँलाई त म्यानेजर भन्दा पनि कम हुँदैन होला होइन? अब अहिले चाहिँ अब पछिल्लो अवस्थामा यो काम गरिराख्दाखेरि होइन तपाईँमा त धेरै बाधा विरोध पनि आयो होला होइन? कतिको सहज छ नि यो काम गर्नलाई तपाईँलाई?
मलाई त के छ र, सहज छ नि, टेर्ने कुरो छैन, फेसबुक हेर्ने चलन छैन, जसोले जेसुकै भनोस् आफ्नो काम छोडिँदैन, रोकावट भएको छैन, त्यति त हो।
हजुर हजुर। ए हजुर, सामाजिक सञ्जाल हेर्नुहुन्न,
किन हेरिरहने, जति हेऱ्यो उति टेन्सन हुन्छ, नहेरे ढुक्क।
टेन्सन। हजुर
आफ्नो काम सुरु सुरु गर्ने हो, जेसुकैले बोलाउँछ,
सुरु है। अहिले अब यो सुम्निमा पारोहाङको बजेट उठिरहेछ है, अनि त्यसपछि दोस्रो कोखा पनि उठ्दैछ भन्नुहुन्छ।
अलिअलि उठ्दैछ।
यो दोस्रो कोखाको चाहिँ विशेष गरेर पाइपको लागि कतिको उठ्दैछ? अनि विदेशको त्यो जापानबाट पनि एकचोटि दिनुभएको थियो नि होइन,
हजुर, अहिले तपाईँको लगभग 15-16 लाख जति, 15 लाख 16 लाख त्यस्तै उठेको छ।
दोस्रो कोखाको प्रोजेक्ट सक्नु बुकिङ छ।
उठेर पनि पाइप किनी बुकिङ गरिसकेको छ।
यो दोस्रो कोखाको पाइप कति किलोमिटरसम्म यता आउँदैछ मामा?
अहिले त्यस्तै 8-10 किलोमिटर आयो ल।
8-10 किलोमिटर आइसक्यो है।
कहाँ पुगेछ म पनि गएको छुइनँ।
हजुर हजुर।
अब भ्याए पो, अब यता यत्रो प्रोजेक्ट छ, अनुमानमा अब 6-7 किलोमिटरभन्दा टाढो पुगिसकेको छ।
तपाईँको अनुमान? हजुर अनुमान टाढै पुग्यो है। अब सबैतिर भ्याउनु छ होइन, सबैतिरको विकास भइरहेको छ है।
भइरहेको छ।
यो सबैतिर तपाईँले ह्यान्डल गर्दाखेरि मामा त्यो माइन्ड हुन्छ नि, तपाईँले त एउटा मेमोरीमा ठ्याक्कै कम्प्युटरमा ट्याक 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 राखेको जस्तो सबैतिर भ्याउनुहुन्छ नि। हामी चाहिँ अब ठ्याक्कै त्यो कम्प्युटरमा अथवा ल्यापटपमा हिसाब गरेर राखेको जस्तो तपाईँले त मुखैले प्रष्टै फटफट यहाँ यस्तो हुँदैछ, यहाँ यति छ, यहाँ यस्तो छ भन्दै हुनुहुन्छ। तपाईँको यो माइन्ड चाहिँ मान्नुपर्छ मामा, तपाईँलाई कस्तो लाग्छ आफैलाई?
यो अब यस्तो हो नि हजुर, अब के छ भने एउटा यो माइन्ड पनि हो होइन।
हजुर
अनि अर्को कुरो के भने अलिक पहिले आर्मीमा हुँदा पनि यस्तै एकाउन्टिङमा अलिअलि के अरे क्वार्टर मास्टर भन्छ, त्यस्तैमा अलिअलि कामहरू के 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 गरेर।
काम गर्नुभयो। हजुर, त्यही भएर त्यो तपाईँलाई चाहिँ सबै कुरा थाहा छ, त्यही भएर त्यो तपाईँले गर्दै हुनुहुन्छ अहिले होइन?
हजुर हजुर,
अनि अब यो मामा सुम्निमा पारोहाङ चाहिँ कहिलेदेखि बन्ला त तपाईँलाई थाहा छ? थोरै भन्नु मिल्छ?
यो अलि दिन लाग्छ होला। अब अहिले तपाईँको पहिले जस्तो उठेको छैन।
हजुर
लगभग अब तपाईँको जग्गाको लागि मात्रै 4 करोड 81 लाख कम्ती भनेको पनि।
हजुर। अँ
अनि अब त्यो घरहरूलाई दिने, अनि तपाईँको अरू अलिक कोही जग्गा अलिक महँगो पनि पर्न गयो होइन।
अँ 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 अँ
त्यसले गर्दाखेरि 4 करोड 5 करोड जस्तो पैसा पुग्यो भने चाहिँ लगभग जग्गा जमिन सकिन्छ होला।
हजुर
तर अहिले अब लगभग तपाईँको 3 करोड 50-60 लाख जति उठ्यो होला, अब उठ्यो होला।
हजुर
अब म चाहिँ कसो गर्छु भने जसले दिन्छ नि उसैको नाममा ब्याङ्कमा झ्याप्पा झ्याप राख्छु, अनि रेकर्ड गर्ने चिज रेकर्ड गर्छु।
अँ हजुर
अनि मलाई त्यो तल कति उठेछ त भनेर त्यो हिसाब गर्नु भ्याएको छैन, भ्याएको छैन।
है।
अनि यो चाहिँ कसले हेर्नुहुन्छ भन्दाखेरि ल मेयर साहब म त हेर्नु भ्याउँदिनँ, सबै तपाईँलाई नै जिम्मा दिएँ भनेर मेयर साहबलाई कति उठ्यो है, कति खर्च गर्यो है, लु तपाईँले आफै सुनाउनुहोस् है भनेर जिम्मा दिएको छु कि।
हजुर
अब हिजो अस्ति पनि त पाइपको पैसा कति उठ्यो भनेर मलाई थाहै थिएन। अनि लु कति उठेको छ दत्तजी, मेयर साहबले भन्नुभयो दत्त दाइ कति उठेको छ भन्नु। ओहो म हिसाब गर्छु है भनेर सट्टै अब हिसाब गरेर 15,65,000 उठेछ। अनि त्यस पछाडि आज गरी झन्डै लगभग 16,15,000 उठिसक्यो।
उठिसक्यो है,
अनि त्यसमध्येमा तपाईँको पाइपमा दिइसक्यो अलिअलि यसो गाडी भाडा र खाजा नास्ताको खर्च अलिकति राखेर चाहिँ गाडी के अरे पाइपमा हालिसकेर अहिले यहाँ।
दिइसक्यो। भनेपछि भोलिको श्रमदान कोकातिरै पो हुन्छ कि के हो?
भोलिको श्रमदान चाहिँ यो पाइप यता ल्याउँदैछ नि, ल्याएको पुरानो पाइप छ नि, त्यसमा चाहिँ जग्गा कोही ठाउँ अलिक खुल्ला जग्गामा छ नि, हो त्यसलाई चाहिँ
हजुर हजुर। ए
पुर्ने अभियान भोलिदेखि पुर्ने अभियान।
भोलिदेखि स्योर हो?
स्योर। भोलि अघि मेयर साहबले भनिसक्नु भएको छ, भोलिको लागि अब फेरि के के हुन्छ।
ए यो
अनि अहिले
यो पुरानो पाइपलाई पुर्ने कि नयाँलाई?
नयाँ होइन पुरानोलाई
पुरानोलाई त्यो माथि यो कहाँदेखि उता पुर्नु हुने त्यो चाहिँ?
खै त्यो अब मेयर साहबले कहाँदेखि पुर्नुहुन्छ, ग्रेन्टीमा ल्याएर उहाँले लिएर जानुहुन्छ,
ए भोलि चाहिँ जेस भनेपछि श्रमदाताहरूले गैँतीहरू बोके हुन्छ है, गैँती बेल्चा है झम्पल बोकेर जाँदा हुन्छ भोलि।
बोकेर जानु पर्यो। त्यही हो। जानुहुन्छ।
मामा, अहिले अब यो दोस्रो प्रोजेक्ट है, पहिलो प्रोजेक्ट त ल्याइसक्यो, पानी पनि पिलाइसक्नुभयो मेयर साहबले होइन। धराने जनतालाई पानीको आवश्यक थियो, पानी पनि पूर्ति भयो होइन। अब उहाँले सक्दो काम गरिराख्नु भएछ। अब यो दोस्रो प्रोजेक्ट आउँदै गर्दाखेरि, ल्याउँदै गर्दाखेरि यो आइपुग्दासम्ममा कति जस्तो खर्च लाग्ला नि, तपाईँको अनुमानमा थोरै भन्नु मिल्छ भने भनिदिनुहोस् न।
म अहिले ग्यारेन्टी दिन सक्दिनँ कि अब पहिलेको जस्तो के अरे त्यति खर्च हुँदैन।
हजुर, सस्तो छैन।
पहिले चाहिँ अब के थियो भने श्रमदानहरूले सुँगुरै खानु, श्रमदानहरूले राँगै खानु, मैले पठाएको पैसा कसैले खोज्ने कुरा आउँदैन, त्यो श्रमदान गर्नेलाई दिनु भनेर प्रोजेक्टमा आउँथ्यो।
आउँथ्यो,
अनि त्यो अनुसार हामीले खाजा खानाहरू गर्थ्यौँ।
दाताहरूले दिनुहुन्थ्यो।
त अहिले चाहिँ त्यो छैन।
हजुर,
अहिले चाहिँ अब दाल भात तरकारी प्लस अब पानीहरू होइन, त्यस्तो गरेको छ एउटा कुरो।
हजुर,
अनि अर्को कुरो के छ भने पहिले चाहिँ मेसो नपाएर फाँड्दा फाँड्दा गर्दाखेरि दुःख हुन्थ्यो। अहिले चाहिँ अब के अरे तपाईँको यस्तो छ नि त, पहिले त अब के अरे जिपिएस भन्छ क्या, जिपिएस भनेको ग्राउन्ड अनि त्यसको हाइट सर्वे, त्यो जिपिएस सर्वे चाहिँ गर्दाखेरि मान्छे धेरै खटिन्थ्यो।
सर्वे जिपिएस भनेको चाहिँ
त्यसैमा मात्रै 15-16 जना खटिन्थे। अनि त्यस पछाडि फाँड्ने गर्ने हरेक त्यो कहाँबाट तान्ने के गर्ने भनेर हुन्थ्यो।
फाड्नु पऱ्यो होला। हजुर,
अहिले चाहिँ तपाईँको पाइप तान्दाखेरि चाहिँ त्यो पहिलेकै पाइपलाई निशाना लाएर सुई सुई ल्याउँदाखेरि पाइपको पैसा पुग्यो भनेदेखि तपाईँको लगभग अब भनौँ न 3-4 करोड चाहिँ लाग्छ,
सुलो लाग्छ है, पाइप फिटिङ गर्नु पऱ्यो होइन।
पाइपकै लाग्छ, 3-4 करोड
हजुर
लाग्छ। अब नगरपालिकामा खानेपानीमा त्यति छैन होला।
हजुर।
म चाहिँ के भन्छु भने सम्पूर्ण यहाँ दाजुभाइ दिदीबहिनीहरूले धेर होइन एउटा पाइप फेरि बल गरिदिनुहोस् भन्ने आह्वान पनि म गर्न चाहन्छु।
यो अहिले यो धरानमा चाहिँ जम्मा हामी 1-1.5 लाख जनसङ्ख्या होला अन्दाजी।
हजुर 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 हजुर।
प्रत्येक घरले एउटा एउटा पाइप दियो भने पनि
दियो भने त आइहाल्यो नि, आउँछ।
आउँछ नि होइन? आउँछ नि।
त्यत्रो 1.5 लाख घरले एक पाइप दुई पाइप दियो भने आइहाल्छ नि।
एक एक पाइप दियो भने बाहिरबाट पनि आउँछ होइन।
त्यही 7,500 त 500 सबैले दियो भने
7,500 हो। यो दरले आयो भने धरानको जनताले पानी पनि पिउनु पायो र होइन अभियान पनि भयो, उहाँहरूको श्रमदान पनि जोडियो, विभिन्न कुरा जोडियो र समन्वय गरेर जाँदाखेरि यसो गरेर जाँदा पो ठिक हुन्थ्यो कि मामा होइन?
पायो। हजुर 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 जोडिहाल्यो।
त्यो आह्वान पो चलाउने हो कि होइन?
हजुर। अब यो आह्वान त मेरो साहबले चलाइराख्नु भएको छ र हामीले उहाँले मात्रै नचलाएर हामी सबैले, तपाईँ हामी सबै मिलेर आह्वान गरेर अब पानी खेर गएको पानीलाई किन गर्ने र सबैभन्दा राम्रो उच्चतम पानी पनि छ, त्यति मैला हुने खालको ठाउँ होइन।
मेयर साहब चलाइराख्नु भएको छ, तर उहाँहरूले चाहिँ दिनु नचाहेको। हजुर हजुर हजुर।
तपाईँको बाढी आए पनि त्यति त्यस्तो हुँदैन बर्खामा। अब त ती अलिक दिनदेखि त त्यताको पानी चलाउनु पर्दैन पनि। अब यहाँ मौसमले गर्दाखेरि बढ्दै भइरहेछ।
यहाँ पानी मौसम पनि हजुर
फेरि यो बाजीको मौसम अलिकति खतरा छ।
हजुर
तपाईँको लगभग एक महिना लगातार पानी पर्छ भन्ने छ।
हजुर
यो प्रकोप भिरहरू यस्तो यो ऊहरू अलिक खतरा हुन्छ होला। त्यसमा सबै जनतालाई सचेत गराउँदै तपाईँहरूले सक्दो एक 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 घर एक श्रम या चाहिँ एक पाइप गऱ्यो भने गरिदिनु भन्ने चाहिँ आह्वान गर्दछौँ हामी।
हजुर, गरिदिनु होला। प्रत्येक दिन पनि परेन, शनिबार शनिबार होइन?
परेन शनिबार गरिदिने, अनि तपाईँको पाइप चाहिँ एउटा एउटा गरिदियो भने पनि धेरै
हजुर
आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर
यस्तै हो, अब विकासको लागि हो,
हजुर। धरानको विकासको लागि होइन, अरूको लागि होइन, होइन विकासकै लागि त हो नि होइन, यो जनताकै लागि होइन त मामा।
विकासकै लागि, जनताकै लागि।
अहिले भर्खरै पनि अब यो पार्क
यी अहिले यहाँ यी तपाईँको यो माटो बालुवाहरू बोकेको उसले देशकै लागि त हो नि, उसको घरको लागि होइन है।
हजुर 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 हजुर
यो यहाँ बारेर हुन्छ कि के लेखेर हुन्छ कि होइन, जनताकै लागि हो गरेको, समाजसेवा गरिरहेको छ।
हजुर हजुर। अनि अब मामा, अब यो हामी अलिकति प्रसङ्ग हामी कोखातिर गयौँ होइन, सुङ्नीमा पारोहाङतिर नि गयौँ। अब उठ्दैछ बजेट होइन, अब यसरी 3-4 करोड लाग्छ जग्गाको लागि भन्नुभयो, अब 3-4 करोड कोखाको लागि लाग्छ। अब यो पदमार्ग हामीले कुरा सन्दर्भ जोड्दै गर्दाखेरि यो पदमार्गको यो अहिले कति सय मिटर बनाइसक्नु भयो र अब कति मिटर हिजो अस्ति भर्खरै थप्नुभयो?
यो पहिलेको चाहिँ मलाई थाहा भएन, यहाँबाट सुरु भएको छ।
हजुर, हजुरले बनाएको चाहिँ
यो पनि 1 किलोमिटर पनि छैन होला, पहिलाको 1 किलोमिटर छैन, अहिलेको झन्डै 600 मिटर, लगभग 600 मिटर जस्तो ज्यान दिएर गराएको छ।
यो पहिलाको त हो। ध्यान दिएर गर्नुपर्छ है।
यी थाकेर बिचरा हाम्रो भान्जा भान्जाहरू पनि व्यक्त भएको छ।
हजुर।
तर हिजो जब माथि पुर्याएर फर्किँदा त होइन गर्नु पर्ला भन्ने यस्तो हुँदो रहेछ क्या, मनलाई पुग्नलाई साह्रो पर्यो, अनि पुगेपछि होइन म अझै गर्नुपर्छ होला भन्ने भावना जस्तो पनि भएको देखिएको हो। मान्छेलाई अलिकति के चाहिन्छ भने मोरल, इङ्ग्लिसमा भन्छ मोरल। मोरल किन चाहिन्छ भन्दाखेरि पहिले युद्धमा पनि गोराले मोरल, हाई मोरल गराउँथे, खुसी बनाउने, हँसाउने, हरेक खानापिनाहरू एडमिन भन्छ।
हजुर,
लडाइँ गर्नुको लागि पेटमा खाना छैन भने त्यसले के लड्छ र?
लड्दैन, ताकतै
गोली गट्ठा छ, अब गोली हान्नु छ पानमारा, तर उहाँ खान्की छैन, बिरामी हो भने त्यसले गोली के हान्छ?
हान्दैन।
तर त्यो के हो, मान्छेलाई हामी चाहिँ अरूले कसरी सोच्छ होइन, अलिकति हामी चाहिँ एउटा सभ्यता भएका देशहरूसँग हिँडेर कसरी जनतालाई भनौँ, कसैलाई कसरी मानिसलाई ह्यान्डल गर्नुपर्छ भन्ने अलिकति सिकेर आएका थियौँ।
हजुर हजुर।
तर त्यो सिकेको कुरा नेपालमा आएर चलाउनु अलिक साह्रो रहेछ। किन साह्रो छ भने सबभन्दा पहिले त हाम्रो देशको पहिले नै आउँछ राजनीतिक नै हो, कडा भन्ने राजनीतिक हो। राजनीतिक गर्नेहरूलाई जनताको मोरल कसरी हाई बनाउनु पर्छ भन्ने शिक्षा छैन। उहाँहरू चाहिँ खालि दोहोरी गीत व्यङ्ग्य हान्ने, दोहोरी गीत गाउने, एमाले त साह्रै नै कराउने भन्ने, अर्को चाहिँ हो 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 जानिस् त म त डराउने भन्ने हो। त्यस्तै मात्रै दोहोरी गीत चल्छ हजुर, विकासको लागि चल्दैन।
हजुर।
अब मिडियामा पनि सुन्न आउँछ, ल फल्ना जेल गयो भन्छ, भरे खोलेर हेर गएकै हुँदैन। अब यस्तो खालको झुटा आश्वासन र झुटा व्यवहारले कहिले कहिले यो देश बन्ला त, होइन? यो त नगर्नु पर्थ्यो। राइट राइट ठिक बोले पो त्यो पनि राम्रो हुन्छ त, होइन र? अब खालि झुटाइको मात्रै छ। अर्जुन राणा गयो जेल भरे त गएकै छैन, बेहोस भयो रे भएकै छैन, उता यस्तो रे 5जना छप्पा छप काट्यो रे भन्यो, काटेकै छैन।
रेमा भयो नि त कुरो।
खालि त्यही त त्यो त्यसरी पत्र पत्रिकाहरू त्यस्तै मिडियाहरूले पनि त्यसरी बोल्नु नहुने हो।
झुटो झुटो न्युज।
यो गर्ने साथ यो कानुन लाग्नुपर्ने, खोइ कानुन कहाँ छ को नि?
हजुर।
के कानुन चाहिँ यहाँ लाटा सिधालाई मात्रै हो कि क्या हो, होइन?
हजुर।
अब यस्तो लाग्न थाल्यो। अब अहिले मौसम हेर्नुहोस् त, यस्तो तपाईँको हुस्सु लागिरहेछ।
हजुर हजुर।
अब अहिले तपाईँको उस्तै पत्रकारले भन्दा अबै के अरे हुस्सु लागेर बाटै नदेखेर लाइट बालेर हिँड्यो भन्छ, भरे लाइट बालेकै हुँदैन। हो यस्तै यो झुटो आश्वासन भएको देश भनेको चाहिँ कस्तो भने अशिक्षित प्लस के छ भने झुट्टाले भरिएको देश, होइन? 100 किलो सुन पक्रियो रे भन्यो भरे छैन, ठुलो माछा अरे सानो माछा के भनेको कुनी, त्यसरी भन्दा सुहाउँछ र यो देश?
हजुर।
यस्तै खालको। त्यही भएर बाहिर विदेशमा जाँदाखेरि हाम्रो नेपालको पासपोर्ट देख्ने साथ इमिग्रेसनतिर एयरपोर्टतिर यति घृणा गर्छ, यति घृणा गर्छ।
है।
झुट्टै झुट्टाले भरेको देश।
त्यो पीडा त तपाईँले भोग्नुभएको देख्नुभयो।
भोगेको छु, देखेको छु, देखेको छु। अब म पो ब्रिटिसको एउटा गुलामी भएको थिएँ र हाम्रो पासपोर्टहरू अर्कै तरिकाले चल्थ्यो, अनि हेर्दै सर भन्थ्यो।
हजुर।
अब लोकल मान्छेको पासपोर्ट देख्ने साथ अघि नाक थुन्नु थाल्ने, नाक खुम्च्याउने, होइन, त्यस्तै हो। अनि हाम्रो चाहिँ के छ भने धेरै बोल्ने, पुग्न पुच्छर बोल्ने क्या, गर्नु चाहिँ छैन, गर्नु छैन, साह्रो बोल्छौँ अनि मान्छेले पत्याउँदैन क्या।
धेरै धेरै बोल्ने कम गर्ने, काम नगर्ने।
काम नगर्ने, धेरै बोल्ने।
हजुर हजुर। अनि मामा यो अहिले अब यहाँले भनिहाल्नुभयो होइन, तपाईँको जीवनी पनि हल्का विदेशको कुरा सबैतिर जोडेर ठ्याक्कै फेरि पनि पदमार्गमै जोडौँ। यो पदमार्गमा हजुरले नियमित खाना खुवाइराख्नु भएको छ। हजुर सेवारो नमस्कार।
सेवा सेवा
नियमित खाना खुवाइराख्नु भएको छ है यसरी, र अनि दाल खाना मासुहरू अब खाजा पनि दिउँसो है उहाँहरूलाई अब यति टाढाबाट फेरि यातायातको पनि सुविधा हजुरले जोडिदिनु भएको छ होइन। यसरी ल्याइराख्दाखेरि यो चाहिँ हजुरले कसरी म्यानेज गर्दै हुनुहुन्छ, थोरै भन्नु मिल्छ भने भनिदिनुहोस् न।
यो किनभने अघि मैले भने नि एडमिनिस्ट्रेसन हेर्नुपर्छ भनेको यही हो, होइन?
हजुर हजुर
एडमिनिस्ट्रेसन हेर्नुपर्छ, उनीहरूको त्यो मोरल, हाई मोरल गर्नको लागि, कामको लागि चाहिँ राम्रो दरो बनाउनको लागि चाहिँ अब अलिअलि अलिअलि अब यसो डोनेसन पनि आउँछ होइन,
हजुर। हजुर।
5,000, 10,000, 3,000, 2,000 यस्तै आएर चाहिँ उहाँहरूलाई डाइरेक्ट कोकहरू, डाइरेक्ट मासुहरू, डाइरेक्ट चामलहरू आउँछ क्या।
हजुर।
अनि त्यसैबाट अलिकति कभर भएको छ भनौँ न।
हजुर
अनि साथै अब कामले नै हो कभर गर्ने चाहिँ, होइन र?
हजुर हजुर।
अनि अब मैले त अब त्यसै पनि अब आफ्नो ठाउँमा आफू बनाऊ भनेर म पनि बल गरिरहेको छु।
यो त मामा तपाईँले भन्नुभयो कोही बेला त यो डोनेसन पनि नआउला नि त होइन, कतिपय दिनमा चाहिँ
त्यस अघि मैले भने नि कामबाटै यो हुन्छ क्या, गर्दा गर्दै त्यो आफै सिस्टमले बताइहाल्छ क्या, बताइहाल्छ।
हजुर हजुर। सिस्टमले बताउँछ बस है।
यसलाई धेरै कोट्याउनु पनि ठिक छैन, सिस्टमले बताउँछ। अब यहाँ धेर जस्तो चाहिँ भोजपुर, ताप्लेजुङ, इलामको भान्जाहरू हङकङ जाने, एकचोटि गार्डन हेर्न आउन भन्छन्, अनि आएर लौ न मामा, यस्तो दुःख गर्नेहरूलाई कोक दिन्छु, होइन, यस्तो दुःख गर्नेहरूलाई खाना दिन्छु, के अरे दिन्छु, यो दुःख देखेर उहाँहरूले दिनुहुन्छ अलिअलि
हजुर। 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 अस्ति 3 जना आमा जानुभएको थियो नि तपाईँहरूको त्यो पदमार्ग, उहीँ काम गरेको ठाउँमा पुग्नुभयो, 85 वर्षको आमा, वृद्ध आमाहरू, उहाँहरूले नि दिइराख्नुभयो।
दिइराखेर गए, होइन। त्यो दिएपछि अब एक डोको कोक बोकेर जाँदा पनि तिर्खा नमेट्ने त्यस्तो ठाउँ छ, मान्छे त्यति साह्रो।
यसरी ल खाजा नास्ता खुवाउनुहोस्, हामीले ल्याउन सक्यौँ भनेर है। हजुर।
यहाँ बस्यो भने त अहिले हामी यहाँ बस्दाखेरि एउटा बोतल कोक खायो भने 9 जनालाई पुग्छ, होइन।
पुग्छ। हजुर।
अब एक डोकोले 15-20 जनालाई पुग्दैन पहाड माथि गयो भने, किन त्यो ठाउँले मागेको हो नि त, कामले मागेको हो।
हजुर। कामले मागेको हो।
त्यो यस्तो हुन्छ।
हजुर।
अब त्यो देश विकास त्यसै हुँदैन नि त।
हजुर हजुर।
अब चाइनाले हेर्नु न, उसले कति वर्ष 22 वर्षसम्म ढुङ्गा खोपेर,
एकजना व्यक्तिले
एकजना व्यक्तिले 22 वर्ष खोलेर होइन, अनि पानी ल्याए,
एउटा गाउँलाई नै पुर्याइदियो होइन।
गाउँ नै पानी त्यस्तो
22 वर्ष होइन 32 वर्ष होला मामा, त्यस्तै केही हो।
त्यस्तै मैले सुन्दा चाहिँ 22 गर्ने।
त्यस्तै हो, त्यसरी मेहनत गर्नु पर्यो यहाँको भनाइअनुसार।
इन्डियामा एकजना बुढोले के अरे त्यस्तै पोखरीको छेउमा खन्दै लाँदाखेरि उताबाट लानुपर्ने टाढो भएर यताबाट निकालेर लगाए।
हजुर।
त्यस्तै यो भनेको मेहनतको कुरा हो।
हजुर।
अनि त्यो मेहनत अनुसारको फल भन्छ नि त। हजुर,
हस् त मामा, धन्यवाद, सेवारो, बाई बाई।
ल, सेवा र सेवा सेवा।